हेलो नमस्कार साथीले, फ्याप्लो हजुरहरूलाई शेर्पा जोर भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले शेर्पा जोर चाहिँ यहाँ जुन साइड लिएको थियो, यहाँ साइडमा छु भने चाहिँ आजको भ्लगमा चाहिँ हजुरहरूलाई मिस्त्रीले कति काम गर्यो भनेर चाहिँ देखाउनु गइरहेको छु। मैले जो मिस्त्री ल्याएँ यो ठेकेदारसँग बात भएर, तर मलाई चाहिँ बबाल लाग्यो साथीहरू, काम चाहिँ राक्षस जस्तो गर्दो रहेछ। तर अलिकति असुविधा चाहिँ यहाँ के हुन गइरह्यो भने चाहिँ सामान चाहिँ अलिकति प्रब्लम भइरहेछ। सुपरभाइजरहरूलाई मैले त्यत्रो भनेको, ढुङ्गा सकिसक्यो र पनि ओसार्नु त ओसारिँदैछ बाटोको उयसले गर्दाखेरि। यहाँ चाहिँ सामानको अब कमी हुने रहेछ एक दुई दिनमा चाहिँ। अनि सामान चाहिँ छिटो ओसार्यो भने चाहिँ यिनीहरूले काम चाहिँ गरेको गरेको छ। अहिलेसम्म 5 दिन भयो, 2 दिन चाहिँ भयो काममा साइडमा हात लगाएको। कामको प्रोजेक्ट प्रोग्रेस चाहिँ कस्तो भयो भन्दा चाहिँ बबालै छ। तर अब सामान चाहिँ कमी भयो भने चाहिँ अब त्यही हो, काम ढिलो हुन्छ। ढिलो भयो भने अब सुपरभाइजरले मेरोबाट गाली भेट्छ। अब मैले त्यत्रो मान्छे ल्याएर उयो गरेपछि हामीलाई पनि एक दुई पैसा होस् भनेर त गर्ने हो। र काम चाहिँ यिनीहरू बिहान 8 बजीदेखि बेलुका अँध्यारो हुन्जेल 6:30हरूसम्म गर्छ, काम चाहिँ उतारेर जान्छ। अनि ढुङ्गा चाहिँ ओसार्दैछ र पनि भोलिदेखि चाहिँ ढुङ्गा प्रब्लम हुनेछ। मैले सुपरभाइजर भाइलाई भनेको छु, याखा भाइलाई, याखा भाइले सामान त झारिदिन्छ होला। अनि अब चाहिँ कामको प्रोग्रेस देखाउनु गइरहेको छु भ्लगद्वारा, आउनुहोस् हजुर। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अस्ति यत्रो थाक ढुङ्गा थियो, हेर्नुहोस् नि, यो प्लममा सकिसक्यो। यहाँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ काम चाहिँ बलियो। तपाईँहरूलाई भन्नुपर्दाखेरि म फेददेखि माथिसम्म देखाउँछु, आफ्नो गाउँको काम हो, पैसा रुपियाँको नाफा खालि आफूले राखेर हुँदैन। काम चाहिँ बलियो गर्ने चाहिँ मेरो चाहिँ अब उयो छ, मेरो चाहिँ इरादा छ, काम चाहिँ बलियो गर्ने इरादा चाहिँ। किन गाउँठाउँमा यो पस्रिया भएको बाटो। अनि हजुरहरूलाई अस्ति देखाएको थिएँ, तलको उयो भइरहेको थियो। अनि तलको प्लम हिजो 8 बजीदेखि बेलुकासम्म यिनीहरूले सक्यो। काम पनि राम्रो गर्दैछ, हेर्नुहोस् ढुङ्गाहरू मजाले उयो गरेर यिनीहरू काम गराए पनि अलग्गै। मलाई चाहिँ काम गराए पुरा मन पऱ्यो। यति काम गर्ने चाहिँ अब लु यो बाटोमा चाहिँ आउँदैन। मैले पनि फर्स्टै भेटेको यिनीहरूलाई, अहिले 10 बजी छ। हेर्नुहोस् यी ढुङ्गा उयो नभएर यी साइडमा नदिएर यी यसरी यिनीहरूले फुटाउँदै लाउँदै फुटाउँदै लाउँदै गर्दैछ। तर मैले डोजरलाई भनेको छु, याखा भाइलाई भनेको छु, याखा भाइले पठाइदिँदैछ। यहाँ पिकअपको पनि बाटो खुल्यो, अनि टिप्परमा पनि पठाइदिन्छु भनेर भन्दैछ। अनि यत्रो ढुङ्गा थाक चाहिँ अब यहाँ यस्तो दामी प्लम चाहिँ गरेको छ। यो प्लम चाहिँ तपाईँहरूको वर्षाकालीनको पानीले पनि हिलिँदैन, त्यतिसम्म चाहिँ अब मै वचन दिन्छु, त्यति राम्रो काम भएको छ। काम हुन्छ। यहाँ चाहिँ ढलाई फिट्नेले फिट्दैछ, आफ्नो आफ्नो छ ढलाई फिट्ने। अन्त उनीहरूको बुद्धि चाहिँ यस्तो छ कि यहाँ टक्कै हाम्रो नेपालीलाई हो भने साह्रो पऱ्यो तल पुगेर उनीहरूले च्यादरको यो टक्कै बनाएर चाहिँ बाँसमा बनाएर चाहिँ टक्कै तलै फेदमै टक्कै लगेर टक्क गरेर यिनीहरूले चाहिँ मजाले ढलाइहरू पनि मजाले फिटे हुन्छ। अनि सिमेन्टहरू पनि छ, सिमेन्टहरूको प्रब्लम छैन, बलुवाहरू पनि ल्याइदिइहाल्छ। अनि गिट्टीहरू पनि अस्ति ल्याएको छ, गिट्टी बलुवा सिमेन्टको त प्रब्लम छैन, सिमेन्ट पनि। यहाँ ढुङ्गाको चाहिँ अलिक प्रब्लम भएर चाहिँ अनि ढुङ्गा चाहिँ अब के अरे यहाँ यिनीहरूले फुटाउँदै उयो गर्दैछ। अनि यो म त गाडीको इन्तजार छु अब कहिले ढुङ्गा आउँछ भनेर। आज चाहिँ यो माथिको प्लम सक्छु यिनीहरूले भन्दैछ, सामान आयो भने। सामानको चाहिँ अलिकति बिटङ्गो भइरहेछ, त्यत्रो सुपरभाइजरलाई मैले भन्छु सामान चाहिँ टाइममा राखिदिनु, टाइममा गरिदिनु, यस्तो यस्तो काम गर्ने यस्तो पाइरहेछ। अब पनि यिनीहरू काम गरेन, अब यिनीहरू पनि अब यहाँ उयो भएन, सामान ल्याएन, यहाँबाट छुट्टी गयो भने त अब यतिको मान्छे त पाउँदैन। त्यही भएर चाहिँ मलाई चाहिँ के डर लाग्छ भने चाहिँ अब सामान टाइममा पाएन भने चाहिँ अब मैले पनि कसरी यिनीहरूलाई 50-60 हजार उयो पैसा खर्च गरेर यिनीहरूलाई ल्याइसक्यो भने चाहिँ मलाई पनि त एक दुई पैसा हुन्छ भनेर चाहिँ सोचेको। ए हेर्नुहोस् यसरी फुटाउँदै उयो गर्नु पर्दैछ। यत्रो थाक थियो तपाईँहरूलाई अस्ति देखाउँदाखेरि। यहाँ चाहिँ हाम्रो हेड मिस्त्री हो, मिस्त्री पो। ए हेर्नुहोस् यत्रो थाक ढुङ्गा चाहिँ, यत्रो थाक ढुङ्गा सकिसक्यो त्यहाँ प्लममा। प्लम पनि म देखाउँदैछु यहाँ गएर। यहाँ हेर्नुहोस् है, ए प्लम चाहिँ यस्तो दामी लगाएको छ। हेर्नुहोस् यो चाहिँ मेरो हिजो आएको भाइ, पहिलादेखि चिनजान हो, यो ठेकेदारको सँगै गर्ने, पहिला पनि यसलाई भेटेको। यो पनि मिस्त्री हो, अहिले हेड मिस्त्री भएछ 3-4 साल बादमा। राम्रो छ यसको काम पनि। हेर्नुहोस् है प्लम चाहिँ फेददेखि नै तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ अस्ति डोजरले यहाँ प्लम खोतलेको थियो, के अरे माटो खोतलेर चाहिँ यहाँ मजाले गरेको छु। यो प्लम बुनाइबाट चाहिँ यिनीहरूको त भयङ्कर राम्रो छ। यो काम गरेर ढुङ्गाहरूको पनि तपाईँलाई म प्रोसेस देखाउँछु। गाउँमा काम आएपछि चाहिँ लाबर चोट्टे गरेर हुँदैन, आफूले लिएको छ पेटीमा लिएको छ भन्दा पनि राम्रो काम गर्ने हो। म चाहिँ सिधै हो। मेरो भ्लगद्वारा चाहिँ अब मैले पेटीमा काम लिएपछि म देखाउँछु। हेर्नुहोस् ढुङ्गाहरू पनि यस्तो बुनेर हालेको छ है। हेर्नुहोस् कामको पनि हेर्नुहोस्, यो जुन उयो छ यो पनि मजाले सिधा उयो गरेर लगेको छ, दायाँ बायाँ पनि छैन हेर्नुहोस्। अनि यहाँ तलको स्टेप पनि हेर्नुहोस्, फाउन्डेसन पनि राम्रो गरेर डोजरले खनेको राम्रो स्टेप हिजो फाउन्डेसन पनि सक्यो। 2 दिनमा चाहिँ यिनीहरूले यस्तो उयो गरिसक्यो। आज पनि ढुङ्गा आयो भने चाहिँ यहाँ सकिदिन्छु भनेर भन्दैछ। अनि सिमेन्ट बलुवा पनि यिनीहरूले राम्रोसँग फिटेर उयो गर्दैछ, काम चाहिँ प्रोग्रेस चाहिँ राम्रो हुँदैछ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो पसरी मार्फत भएको, जी.टि.ए मार्फत भएको काम हो यो। हजुरहरूलाई भन्नुपर्दा चाहिँ मैले चाहिँ पेटीमा ल्याएको थिएँ, उनीहरूलाई पनि एक दुई पैसा होस्, मलाई पनि एक दुई पैसा होस् भनेर काम चाहिँ राम्रो छ। मलाई नाफासँग के मतलब छैन, हजुरहरूलाई भन्नुपर्दा काम राम्रो होस्, केही छैन, मलाई नोक्सान लाग्यो पनि केही छैन। तर समयमा चाहिँ यो ढुङ्गाहरू दिनु पर्यो जुन सुपरभाइजरले पनि, अनि समयमै अब सामान दिएको छ भने चाहिँ काम चाहिँ यो तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ 2 महिनाभित्रमा चाहिँ पानीहरूको चाहिँ त्यति आएर पानी झरी भएन भने 2 महिनाभित्र चाहिँ कालो बाटो चाहिँ म हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई वचन दिन्छु। तर समयमै के अरे सामान चाहिँ आएन भने चाहिँ मुस्किलै छ साथी हो। त्यो भएर चाहिँ गाउँको मान्छेहरूले पनि अब सुपरभाइजरलाई पनि भन्नु पऱ्यो, काम हेरेर समयमै दिनु, सामानहरू चाहिँ टाइममै दिनु भनेर चाहिँ तपाईँले पनि भन्नुहोस्। यतिको मिस्त्री चाहिँ पाउँदैन। अब मैले पनि अब अस्ति काम गर्छ लागेको थिएँ, तर यिनीहरूको चाहिँ काम गरेर चाहिँ राक्षस काम गराएछ यिनीहरूको चाहिँ मलाई खुसी लाग्यो। तर टाइममा चाहिँ अब सुपरभाइजरले चाहिँ उयो दिनु पऱ्यो, सामानहरू चाहिँ टाइममा दिनु पऱ्यो, त्यही हो। अब यहाँ पनि छ यो उयो गर्नुपर्ने भोलि, त्यहाँबाट चाहिँ यहाँ पनि प्लम छ मुनिपट्टि। अनि यहाँ चाहिँ ढुङ्गा यसरी फुटाउनु पर्दैछ। खासमा ढुङ्गा त साथ साथमा ल्याउनु पर्ने ढुङ्गा, तर यसरी फुटाउँदैछ हेर्नुहोस्। दुःख चाहिँ यो लाग्छ नि त मलाई चाहिँ, समयमै ढुङ्गा दिँदैन। आज त्यो सक्नुपर्ने कति लस हुन्छ मान्छे राखेर उयो गरेको छ भने 50-60 हजार मैले पैसा हालेर यिनीहरू ल्याएर आएको, त्यो पनि त बुझ्नु पऱ्यो। हवस् त साथी, आजको भिडियोमा चाहिँ मैले कामको प्रोग्रेस किन देखाएँ भन्दा चाहिँ यिनीहरूको काम गरेर चाहिँ राम्रो मिस्त्रीहरूको चाहिँ, तर समयमै सामानहरू दियो भने चाहिँ झन् काम चाहिँ राम्रो भएर जान्छ। तपाईँहरू समयमै सामान दियो भने चाहिँ 3 महिना 2 महिनाभित्र चाहिँ यो डाबर पेलेर जाने रहेछ यिनीहरूको काम गरेर हेर्दा चाहिँ। तर सामान चाहिँ अब समयमा पाएन भने चाहिँ अलिक मुस्किलै लाग्दैछ मलाई। हुन त मेरो पाउने पैसा त म जसरी पनि निकालिहाल्छु, यिनीहरू पनि अब समयमै सामान पाएन भने त मैले पनि कसरी काम लगाउनु, त्यो त 50-60 हजार डुबिरहेछ। त्यो भएर भाइले त गरिदिँदैछु भनेर भन्दैछ। अब डोजरमा मैले ढुङ्गा पर्खिरहेको छु, आज त माथिको प्लम सक्ने भनेर भनेको, तर ढुङ्गा ढिलो आएर चाहिँ यहाँ अलिक प्रब्लम भइरहेछ। अनि उहाँहरू मिस्त्री जो छ उनीहरू चाहिँ एकदम राम्रो बबाल छ काम गराइ, मालिकलाई पनि नमार्ने, उनीहरू पनि काम गर्ने बिहानदेखि नै खावादावा पनि राम्रो दिन्छु म उनीहरूलाई पनि, अब होइन केही कमी राख्दिनँ खानुओर्नुमा पनि, रोज पनि राम्रै छ उनीहरूको। अनि तपाईँहरूलाई यो जी.टि.ए मार्फत भएको यो कामको चाहिँ तपाईँहरूलाई राम्रोसँग सामानहरू दियो भने सुपरभाइजरले म 2 महिनामा चाहिँ अब यहाँ तपाईँहरूले कालो बाटो मेरै भ्लगद्वारा पनि हेर्नु सक्नुहुन्छ। समयमा सामान दिएन भने चाहिँ अब त्यही हो, काम अधुरै हुन्छ, सिधै भनिदिएको मैले हजुरहरूलाई भन्नुपर्दाखेरि। तर अहिले सामान चाहिँ ढुङ्गा पर्खेकोले गर्दा चाहिँ अलिकति टाइम लागिरहेछ। अब खासमा फुटाएर आफूले हाल्नुपर्ने होइन, उनीहरूले त अस्ति टकटक दिन्छु सामान भनेको थिएँ, तर अब उनीहरूले फुटाएर हाल्दैछ। अब एक दुई दिन त आफूले पनि दुःख गर्नु पऱ्यो भनेर मैले छोडिदिएँ। त्यो भएर चाहिँ अन्त डोजरमा ढुङ्गा आउँदैछ, त्यहाँ पिकअप आउँछ भनेर पर्खिरहेको छु। हवस् साथी, आजको भ्लगमा यति नै। फेरि अब कस्तो काम हुँदैछ म तपाईँहरूलाई देखाउने छु। काम राम्रो छ, त्यो भएर चाहिँ काम अनुसार चाहिँ मैले पनि भिडियो देखाउनै पर्छ, जस्तो उयो गर्छ। आफ्नो गाउँको काम हो, प्रोग्रेस भएर जाओस्, काम राम्रो होस् भनेर चाहिँ आफूले चाहने हो। मलाई नाफासँग मतलब छैन, तर कामसँग मतलब छ। काम राम्रो गरेको छ भने भोलि दिनमा पनि यो मान्छेले गरेको पेटीमा काम राम्रो भएछ यस्तो यस्तो भनेर गाउँको मान्छेबाट सुन्दा पनि खुसी कुरो। अनि त्यो भएर चाहिँ म काम चाहिँ बलियो गर्ने गर्छु, समयमा सामान दियो भने चाहिँ। हवस् भिडियोमै यति नै, नेक्स्ट भिडियोमा यसरी तपाईँहरूलाई लिएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई हजुर।